साथीहरू, भूपेन्द्रले भीमलाई भने धक्का दिएर लडाइदिएको थियो, त मेरो घरमा नबस, नआइज भनेर। साथीहरू, धक्का दिन साथ असाल टेर गएर मेन गेटमा ठोकिएको थियो। साथीहरू, अहिले भने भूपेन्द्र भने भीमलाई लिएर अस्पताल लिएर पनि गएको छ। अस्पतालमा भूमिका पनि त्यहीँ पुगेको हुन्छ। साथीहरू, भूमिका भने घरबाट अस्पताल दाइ अस्पताल लगेको छ भनेर सुनिसकेपछि भने साथीहरू, भूमिका भने अस्पताल गएका थिइन्। अस्पताल जाँदाखेरि भने भूपेन्द्र र भुन्टी भने त्यहाँ कुरिबसेका थिए। साथीहरू, सबै खर्चहरू मैले बिहोरिसकेको छु, उपचार गरिसकेको छु, त दाइलाई रुङ्न बस भनेर भन्दाखेरि पनि भूमिका भने होइन म पढ्न जान्छु भनेर निक्लिएर आएका थिइन्। तर पढ्न आएकी होइनन् भूमिका भने। भूमिका भने अर्को त्यही केटासँग लट्ठारिएर गफ गर्न आएकी रहेछन्। साथीहरू, अहिले भने टोकले भने गाउँबाट सहर आइसकेको छ। साथीहरू, टोकले सहर आइसक्दाखेरि भने पूर्णिमाको बाउको घर नबस्ने, अब हामी म त्यहाँ बस्नु पर्यो भने पहिलेकै जस्तो हेपाइ सहनुपर्छ, तिम्रो श्रीमानलाई त्यस्तो पहिलेकै जस्तो हेपाइ सहन दिन्नौ भने तिमीले मैले भनेको मान्नुपर्छ, अन्तै कोठा खोजेर बसौँ भनेर पनि भनिरहेको हुन्छ। साथीहरू, अहिले भने कोठा अब भन्ने त्यसै कहाँ पाइन्छ, अहिले हामीसँग पैसा पनि छैन, त्यही भएर कोठा नभेटुन्जेलसम्म हामी त्यहीँ बाउकैमा बस्नुपर्छ भनेर पूर्णिमा भने गएका थिइन् बाउलाई बुढोलाई लिएर। साथीहरू, अहिले त्यहाँ पुग्न साथ कहानी भने फेरि त्यही कान्छी मम्मी आएर सौतानी आमा आएर बसेका थिइन्। साथीहरू, त्यहाँ सुन झरझट्ट सुन लाएर त्यहाँ बसिरहेका थिइन्। पूर्णिमाले भने त यहाँ कसरी भनेर भन्दाखेरि भने तेरै बाउले लिएको त अनि म नआउने नआउने भन्दाखेरि भने भनेर भनिरहेको हुन्छ। साथीहरू, बाउ खै भनेर पूर्णिमालाई सोद्धाखेरि, सानी आमालाई सोद्धाखेरि भने तेरो बाउ छैनन्, बजारतिर गएछन् पनि भनेर भनेका थिए आमाले भने। साथीहरू, बाउले एक्कासी टोयलेट या कुनै सानो बाथरुम या कुनै केहीबाट बाउले रुएको या कुनै चिच्याएको स्वर दिइसकेपछि भने तैँले बाउलाई अपहरण गरेर यहीँ भित्र राखेछस् भनेर भनिसकेपछि भने अहिले टोकलेले भने जसरी पनि म मरे पनि खोल्दिनँ यो ढोका भनिसकेपछि भने टोकलेले अहिले ढोका फोरेका छन्। साथीहरू, ढोका फोर्न साथ भने भित्र पूर्णिमाको बुवालाई बाँधिएको अवस्थामा, मुखसुख टालेर बाँधिएको अवस्थामा भेट्न साथ यो एपिसोड पनि सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु भने नबिर्सनुहोला। हस् त साथीहरू।